मेरो नाम तुलानारायण शाह हो। म कान्तिपुरको आजको प्रिन्ट संस्करणमा मैले चाहिँ प्रश्न गर सपना भनेर एउटा लेख लेखेको छु। त्यो लेख कुन सन्दर्भमा लेखिएको हो भने बृहत नागरिक आन्दोलनले केही दिन अघि काठमाडौँमा एउटा महिला मार्चको आयोजना गरेको थियो र त्यो बसन्तपुरबाट सुरु भएर सिंहदरबार अगाडि भद्रकालीसम्म आएको थियो। भद्रकालीमा त्यो सभामा परिणत हुँदा त्यहाँ सपना सञ्जीवनी भन्ने जनकपुरकी एकजना युवतीले एउटा मैथिलीमा कविता पढ्नुभयो। त्यो कवितामा उहाँले चाहिँ नि मिथिलाको समाजमा परम्परादेखि चलिआएको सुनिआएको केही कथा किंवदन्तीहरूमा उभ्याइएका पात्रहरूमाथि, पात्रको भूमिकामाथि प्रश्न गर्नुभएको थियो। खास गरी रामायण महाभारतमा जसरी महिला पात्रहरूलाई उभ्याइएको छ र उहाँले त्यहाँ त्यो कविता वाचन गर्दाखेरि कुन लेन्सबाट गर्नुभयो भन्दाखेरि महिला र पुरुष बिचमा समानताको लेन्सबाट उहाँले भन्नुभएको छ। समान खालको सम्बन्ध थियो कि थिएन, समान खालको पात्र महिलालाई उभ्याएको थियो कि थिएन भनेर उहाँले त्यसरी हेर्नुभयो र त्यसमाथि उहाँले प्रश्न गर्नुभएको छ कि महिला सधैँभरि, नारी पात्र सधैँभरि कमजोर असहायको रूपमा हुनु हुँदैन, यसको प्रतिकार हुनुपर्छ भन्ने खास उहाँको सन्देश त्यो हो। त्यो कविता वाचन गरिसकेपछि त्यो सोसल मिडियामा भाइरल भयो र उहाँमाथि विभिन्न प्रकारको थ्रेटहरू आयो। अत्यन्त भद्दा शब्दहरू प्रयोग गरेर उहाँमाथि चाहिँ नि मानसिक यातना दिने प्रकारले थ्रेट आएपछि मैले यो लेख लेखेको हुँ। मेरो आर्गुमेन्ट के हो भने यो सुनियोजित रूपमा यस्तो मुद्दालाई, यो कवितालाई धार्मिक रङ दिन खोजिएको छ, जसले गर्दाखेरि यो आन्दोलन बदनाम गर्न सकियोस्। त्यसैले यो आन्दोलन नरुचाएको मानिसहरू समूहले एउटा प्रायोजित रूपमा जबरजस्ती यसलाई धर्मसँग तानेर धार्मिक रङ दिएर यसको बारेमा टिका टिप्पणी गरिराखेका छन्। अर्को चाहिँ केही स्वाभाविकता पनि छ, जुन समाजमा लामो समयदेखि परम्परा चलिआएको छ, त्यो प्रश्न नगर्ने परम्परा मान्ने मानिसको अगाडि यदि कुनै पात्रमाथि, कुनै परम्परामाथि प्रश्न गरिन्छ भने स्वाभाविक रूपमा पनि केही प्रतिक्रियाहरू आएको होला। तर मूलभूत रूपमा यो चाहिँ नागरिक आन्दोलनको विरुद्धमा सक्रिय समूहले यसलाई धार्मिक रङ दिन खोजेको मेरो एउटा तर्क छ। दोस्रो चाहिँ नि यस्ता कुराहरू मधेसमा धेरै हुने गर्दछ। मधेसमा किन धार्मिक कट्टरता बढ्दैछ भन्ने मैले दोस्रो आर्गुमेन्ट त्यहाँ गरेको छु। त्यो के हो भने हिन्दू त पहाडमा पनि छन्, मधेसमा पनि छन्, तर मधेसको हिन्दू समाज र पहाडको हिन्दू समाजमा आधारभूत भिन्नता के छ भने मधेसी समाज उत्तर भारतबाट बढी प्रभावित छन्, पहाडी समाज तिब्बती समाजबाट प्रभावित मानिन्छ। र यसको बारेमा लामो समय अगाडि फ्रेडरिक गेजले चाहिँ नि लेख्नु पनि भएको छ कि हिन्दू पहाडमा पनि छन्, मधेसमा पनि छन्, तर ती दुइटै ठाउँको हिन्दू धर्मावलम्बीहरूको धेरैजसो कुराहरू मिले पनि अनेकौँ कुरामा असमानता छ, हैन। त्यसैले उत्तर भारतमा जुन पछिल्लो 2-3 दशक यता खास गरी अयोध्या काण्ड भइसकेपछि जुन प्रकारले धर्म र राजनीतिलाई मिक्समास गर्न खोजिएको छ त्यसको प्रभाव मधेसमा प्रष्ट देखिन्छ र मधेसमा चाहिने धार्मिक कट्टरता बढ्दै गएको देखिन्छ, धर्मनिरपेक्षताको विरुद्धमा आवाजहरू आउँदै गरेको देखिन्छ र तिनीहरूले चाहिने खास गरी पितृसत्ता र ब्राह्मणवादी सोचलाई नै निरन्तरता दिनुपर्ने उद्देश्यले यस्तो काम गरेको हो। यहाँनिर भ्रम के पर्न सक्छ भने पितृसत्ता भनेको के हो? पितृसत्ता चाहिने महिलालाई दोस्रो दर्जाको नागरिक बनाइराख्ने, धर्म संस्कृति र परम्पराको नाममा साधन स्रोतबाट त्यसलाई विमुख गर्ने, त्यसलाई निर्णय प्रक्रियाबाट बाहिर राख्ने र तीसँग सम्बन्धित विचार निर्माणमा महिलाको पहुँच नदिने, यो पितृसत्ता हो। पितृसत्तामा महिलालाई दोस्रो दर्जाको नागरिक बनाउनु पर्छ, त्यो बन्नुपर्छ भन्ने पितृसत्ताको मान्यता हो। त्यो सोच हाबी भएको देखेर मलाई चाहिँ चिन्ता लागेको। अर्को ब्राह्मणवादी समाज भनेको जातको आधारमा उच निच हुने, छुवाछुत हुने, कोही ठुलो र कोही सानो हुने जुन परम्परा छ, पुरानो परम्परा हो, त्यो परम्परालाई पनि धर्मभीरुहरूले चाहिँ निरन्तरता दिन खोजेको देखिन्छ, जसको प्रभाव मधेसमा जबरजस्त रूपमा पर्दै गएको छ र त्यसकारण मधेसबाट यस्ता कुराहरूको परम्परामाथि कुनै प्रकारको प्रश्न आयो भने महिलाले यस्तो बोल्ने भनेर मधेसबाट यसको धेरै विरोध भएको छ, जुन कि अत्यन्त नकारात्मक नराम्रो कुरा हो र यसको बारेमा बेलैमा मधेसी समाज सचेत हुनुपर्छ भन्ने मेरो दोस्रो आर्गुमेन्ट हो। र तेस्रो के भने अहिले चाहिँ नि सपना सञ्जीवनी बहिनीले जुन कविता पढ्नु भएको छ, उहाँ युवा पुस्ताको बहिनी हुनुहुन्छ। मधेसमा, मधेसी समाजमा पनि महिलामा पनि युवा पुस्ताका महिलाहरू पढे लेखेर समाजमा आइसकेको छ, समाजमा काम गर्न थालेको छ भने उहाँहरूको सोचलाई कदर हुनुपर्छ। उहाँहरूले जुन पढ्नु भएको छ त्यो पढाइको आधारमा उहाँहरूले केही विचार निर्माण गर्नुहुन्छ, केही कुरामा प्रश्न गर्न खोज्नुहुन्छ र त्यो प्रश्न गरेर बुझ्ने प्रयास गर्नुहुन्छ। त्यसैले जसले मधेसका युवा पुस्ताले नेपाली राज्यको संरचनामाथि प्रश्न गरेर ठुला ठुला आन्दोलन हाँकेका छन् भने ती पुस्ताले आफ्नै समाजमा रहेका विकृत पक्षहरूको बारेमा प्रश्न गर्न किन नपाउने? प्रश्न गर्न पाउनुपर्छ। प्रश्न गरेर मान्छेमा ज्ञानको चाहिने वृद्धि हुन्छ, ज्ञान बढ्ने हो। ज्ञान बढेपछि मान्छे समाजको विकास अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि युवा पुस्ताले प्रश्न गर्न पाउनुपर्छ र युवा पुस्तालाई हामी त्योभन्दा अगाडिका पुस्ताहरूले युवा पुस्तालाई त्यस्तो कुरामा प्रोत्साहन गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। र त्यसकारण मैले के भनेको छु भने प्रश्न गर सपना। सपना भनेको हजारौं सपनाहरू जन्मिन बाँकी छ, जन्मिनुपर्छ मधेसी समाजमा, जहाँनिर पितृसत्ता र ब्राह्मणवाद हाबी भएको समाज हो, परम्परागत समाज हो, सामन्तका अवशेषहरू त्यहाँ अहिले पनि बाँकी छ। त्यसैले सपना जस्तो हिम्मत भएकी बहिनीले जसरी प्रश्न गर्नुभएको छ त्यो प्रश्न गर्न पाउनुपर्छ। म उहाँहरूलाई बधाई दिन चाहन्छु र म प्रोत्साहन पनि गर्न चाहन्छु। धन्यवाद।